Clips Entertainment Nepal.
Good morning मामु।
गुड मर्निङ हजुरबा।
गुड मर्निङ बेटा, उठिसक्यो यति छिटो?
हजुरले नै भन्नुभएको होइन बिहान छिटो उठ्नुपर्छ भनेर।
गुड my सन, विद्यार्थी भनेपछि यस्तै हुनुपर्छ। अर्को त्यो वज्र स्वार भने 10 बजे होला उठ्ने, त्यसको खाने र सुत्ने भन्दा अरू के नै छ र काम।
परि जाऊ गएर दादालाई उठाऊ।
दादा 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 उठ्नु, हजुरबा भित्र आउनु लाग्नु भएको छ।
खै हजुरबा?
मलाई थाहा थियो हजुरलाई उठाउन यही औषधि काम लाग्छ भनेर।
बहिनी, तिमीले मलाई जिस्काउने भन्दा अरू केही काम आउँदैन है।
मलाई हजुरलाई नै जिस्काउन मजा लाग्छ।
मलाई जिस्काउन त तिमीलाई राम्रो लागिहाल्छ नि। ल हिँड बाहिर। गुड मर्निङ मामु। गुड मर्निङ हजुरबा।
भर्खर तेरो गुड मर्निङ भन्ने बेला भएको छ, घडी हेर त कति बजिसक्यो। केही कुरा आफ्नो बहिनीसँग पनि सिक्न। हल्लेर मात्र कति खान्छस्, यसरी हल्लेर खानेलाई त आवारा भन्छन्, बुझिस्? बरु केही काम गर, खोज अनि खा।
हजुरबुवा, काम गर्नलाई काम पनि त हुनु पर्यो नि। फेरि म जस्तोलाई कसले काम दिन्छ र? फेरि मेरो काम गर्ने उमेर पनि त भएको छैन।
किन पाइँदैन काम? बजारमा जा, होटलमा जा, फ्याक्ट्रीमा जा, किन पाइँदैन? सानो ठुलो जस्तो सुकै काम भने पनि काम भने काम हो, बुझिस्?
बाबु, तँलाई थाहै छ तेरो हजुरबाको बानी यस्तै छ भनेर। चुप लाग बस।
मामु, काम गर्ने त मन छ नि, तर के गर्ने, काम नै पाउँदिन राम्रो।
दादा, हजुरले काम पाउनु भएको छ त, मलाई स्कुल लैजाने छोड्ने योभन्दा अरू काम के हुन्छ र?
फेरि तिमीले मलाई जिस्कायौ है।
ल तिमीहरू बस्दै गर, म खाना पकाउन गएँ, फेरि स्कुल जान ढिलो होला।
तिमीलाई पख अब।
चोर चोर चोर।
ओए शङ्कर, मेरो बाटो छोड।
के हो राज, ठुलो माल हात परेपछि त हामीलाई बिर्सिन्छस् नि। त्यसमा भएको 50% त मैले पनि पाउनु पर्यो नि।
ए शङ्कर, म अहिले झगडा गर्ने मुडमा छैन, मेरो बाटो खुरुक्क छोड।
झगडा गर्ने मुडमा त म पनि छैन। त्यसमा भएको 50%को हिस्सा मलाई दे अनि जा।
50% एक रुपियाँ पनि पाउँदैनस् तैँले।
कसरी दिन्नस्, म पनि हेर्छु। आज पुलिसले गर्दा बचिस्, यसको हिस्सा म पछि लिएरै छाड्छु।
समीर, यो पैसा ल्याएर ब्याङ्कमा हाम्रो खातामा जम्मा गरेर आइज।
हुन्छ।
साहुजी, एक कप मिठो चिया ल्याउनुहोस् न।
यार, आजकल यो ठाउँमा एउटा पनि तरुण केटी देख्दैन।
भएका सबै तरुनीहरू पहिला गएपछि कहाँबाट देख्छस् त यार।
खै यार, होला पनि।
Thank you. मलाई त यो ठाउँमा एकदमै बोर भएको छ यार, एउटा पनि राम्रो केटी देख्दैन। सुन त,
मलाई बोलाउनु भएको?
तिम्रो नाम के हो?
किन चाहियो मेरो नाम? म नचिनेको मान्छेलाई आफ्नो नाम भन्दिनँ, सरी।
ओइ राज, के भयो?
अहिलेसम्म त केही पनि भएको थिएन यार, अहिले उसलाई देखेपछि मेरो मन नै पागल भयो यार।
त होइन, तेरो मन नै पागल भएको। हिँड्जाऊ।
ल, अब मेरो छोरी राम्रोसँग स्कुल जाने, राम्रोसँग पढ्ने, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
मामु, हजुरलाई थाहा छ मेरो क्लासमा नयाँ साथी आएको छ, ऊ मसित कति मिल्छ।
छोरी, धेरै साथीको मात्रै कुरा गर्ने होइन, साथीलाई मात्रै ध्यान दिने होइन, पढाइमा राम्रोसँग ध्यान दिने, राम्रोसँग पढ्ने है।
मेरी छोरी पढेर ठुलो मान्छे भएर डाक्टर बन्नुपर्छ है।
बहिनी ल हिँड अब छिटो, अहिले तिमीलाई ढिला हुन्छ फेरि।
बहिनीलाई राम्रोसँग लगेस्, फेरि उतै बाटोमा हल्लिने होइन नि। बहिनीलाई स्कुल लगेर राम्रोसँग पुर्याएर साँझ पनि राम्रोसँग लिएर आउनु।
ल हिँड्छौँ।
दादा, हजुरलाई थाहा छ मेरो स्कुलमा सबैले मलाई कति राम्रो मान्छन्।
मेरो यति राम्रो परी जस्तो बहिनीलाई पनि राम्रो नमान्ने हुन्छ?
दादा, हजुरलाई किन हजुरबाले राम्रो मान्नुहुन्न, गाली मात्रै गरिरहनुहुन्छ?
बहिनी, हजुरबुवाको त्यो गाली नै म प्रतिको माया हो। म स्कुल जान छोडेँ, केही काम गर्दिनँ, साथीहरूसँग त्यत्तिकै हल्लिएर हिँड्छु, त्यसैले उहाँले गाली गर्नुहुन्छ। तर एक दिन म हजुरबुवाको मन जित्ने काम गर्छु अनि बल्ल उहाँले मलाई राम्रो मान्नुहुन्छ। परि, तिम्रो स्कुलमा डान्स कार्यक्रम कहिले छ नि?
27 गते छ दादा। दादा, म त्यो कार्यक्रममा डान्स गर्न चाहन्छु, तर मलाई डान्स नै आउँदैन।
यसो गर बहिनी, म तिमीलाई साँझ स्कुलबाट फर्केपछि डान्स क्लास लैजान्छु, तर तिमीले घरमा भन्नु हुँदैन नि फेरि।
दादा, मामुले ढिला भयो भनेपछि के भन्ने?
यसो गर बहिनी, मामुले घरमा सोधेपछि साँझ स्कुलमा ट्युसन सुरु भएको छ भन, अनि केही भन्नु हुँदैन। तिम्रो स्कुल आइपुग्यो, तिमी जाऊ, म तिमीलाई साँझ लिन आउँछु है।
हस्, बाई बाई दादा।
Bye bye.
राज, त्यो हामीले परेको टेन्डर साला त्यो शङ्करले खोसेर लग्यो नि।
के रे?
हो, मलाई भर्खर म्यानेजरले फोन गरेको थियो।
चिन्ता नगर, त्यो टेन्डरको फाइल हामीलाई नै आउँछ।
ओए साले खाते, तैँले यो शङ्करको बाटो रोक्ने हिम्मत कसरी गरिस्?
हिम्मत त तैँले कसरी गरिस् मलाई परेको टेन्डरको फाइल खोसेर लग्ने।
हिजो तैँले मेरो माल खोसेर लगेको थिइस्, आज मैले टेन्डर खोसेँ, हिसाब बराबर।
आइन्दा मेरो बाटोमा आउने कोसिस नगरेस् फेरि।
कहाँ गयो होला? बुहारी, स्कुलमा फोन गर त।
हेलो प्रिन्सिपल सर, म परीको मम्मी बोल्दैछु। हेर्नुहोस् न, परी यतिखेरसम्म स्कुलबाट घरै आएको छैन। त्यहाँ छ कि? हवस् सर। हेर्नुहोस् न बुवा, परवेश र नानी त त्यहाँ पनि छैनन् रे।
त्यो आवारा नभइगयो, बाटोमा बसेर ती आवाराहरूसँग गफ गरिरह होला। बिचरा त्यो परीलाई कति हैरान भयो होला। कहाँ गयो होला त्यो?
होइन, तिमीहरू यति बेलासम्म कहाँ गएको थियौ?
बाटोमा आवाराहरूसँग गफ गर्न ला होला नि त।
मामु, नानीको ट्युसन रहेछ, त्यसैले ढिला भयो।
हो मामु, मेरो स्कुलमा ट्युसन थियो, त्यसैले ढिला भो।
अझ झुटो बोल्छस्? आफू त झुटो बोल्तिस बोल्तिस, अझ बहिनीलाई पनि झुटो बोल्न सिकाउँदैछस् है। अघि भर्खर स्कुलमा फोन गरेको थियौ, हेड सरले 1 घन्टा अगाडि नै छुट्टी भएको भनेर भन्दै हुनुहुन्थ्यो। भन, नानीलाई लर त कहाँ गएको थिइस्?
परवेश, परी, नढाँटेर भन त, तिमीहरू यति बेलासम्म कहाँ गएको थियौ?
मामु, म परीलाई डान्स सिकाउन लगेको थिएँ।
वाह, डान्स सिकाउन? आफू त बिग्रिस बिग्रिस, बहिनीलाई पनि बिगार्दैछस्। यो नानीको डान्स सिक्ने बेला होइन, पढ्ने बेला हो। भोलिबाट टाइममा घर आउने, बुझेस्?
ल हिँड भित्र अब।
साहुजी, 2 कप स्पेसल चिया बनाएर ल्याउनुहोस् न।
आजकल त केही काम धन्दा छैन यार।
राजु साहुको पैसा झार्नु छ अरे, 5 लाखको 1 लाख कमिसन दिन्छु भनेको छ।
त्यो साला राजु साहुको काम गर्ने होइन, त्यसले मसँग एकचोटि गद्दार गरेको छ।
तर पनि यार, काम गर्दामा 1 लाख आउँछ भने के भर गरिदिउँ न।
कुरो पैसाको होइन, कुरो विश्वासको हो। एकचोटि विश्वास टुट्यो भनेपछि त्यो मान्छेसँग काम गर्ने होइन। सुन त।
हजुर भन्नुहोस्।
प्लिज तिम्रो नाम भन न, म तिमीलाई तिम्रो नामबाट बोलाउँछु।
होइन, तपाईलाई मसँग के काम छ र बोलाउनु नै पर्ने?
मान्छेलाई मान्छेको कुनै न कुनै दिन काम लगाइहाल्छ नि।
त्यो त हो, तर तपाईसँग मेरो कुनै काम नहोला जस्तो छ। मलाई ढिलो भएको छ, म गएँ।
तिमीलाई आफ्नो नाम भन्नमा के अप्ठ्यारो हुन्छ र? यति सुन्दर मान्छेको नाम पनि सुन्दर नै होला नि। प्लिज भन न।
मेरो नाम नथाहा पाउँदा कसैलाई त्यति नै गाह्रो हुन्छ भने म कसैलाई गाह्रो बनाउँदिन। मेरो नाम करुणा हो। अब त भयो।
जस्तो मान्छे उस्तै नाम।
के हो राज, मोहनी लाग्यो क्या हो?
मोहनी मात्रै होइन, उसको त सबै चिजको मात लाग्यो।
साहुजी, एक कप चिया ल्याउनुहोस् न। रवि, रवि, कहाँ एक्लै एक्लै भौतारिँदै हिँडेको छस्? साहुजी, अरू एक कप चिया दिनुहोस् न।
भो यार, म चिया पिउँदिनँ।
समोसा खान्छस् त? साहुजी, एउटा समोसा दिनुहोस् न।
भो यार, म केही पनि खाँदैन।
रवि, के भएको छ यार तँलाई? किन निराश भएको छस्? खास कुरा के हो भन्न।
प्रवेश, मेरो आमा अस्पतालमा हुनुहुन्छ। उहाँको उपचारको लागि अपरेसन गर्नुपर्छ भनेको छ। अपरेसनको लागि डाक्टरले 20,000 रुपियाँ मागेको छ। म अचानक यत्रो 20,000 रुपियाँ कहाँबाट लिएर आउँ प्रवेश? म आफ्नो आमाको उपचारको लागि यति पैसा पनि जुटाउन सकिरहेको छैन। धिक्कार छ मलाई।
ए बाबु रुक त, ल यो 20,000 रुपियाँ म्यानेजरलाई बुझाएर आइज है।
रवि, ल यो पैसा, यो पैसा लगेर आफ्नो आमाको उपचार गर।
म यो पैसा कसरी लिन सक्छु?
राख न राख, तेरो आमा मेरो पनि त आमा हो नि, जागेर उपचार गर।
तर प्रवेश,
नकरा त बढी, मैले भने नि तेरो आमा मेरो पनि आमा हो भनेर। जा गएर आमाको उपचार गर।
म तेरो यो गुण कहिले बिर्सिन्न प्रवेश। प्रवेश, मलाई हस्पिटल जानु ढिलो हुन्छ, म जान्छु।
मेरो हात छोड।
मैया, यो टोनीले एकपटक हात समात्यो भने काम तमाम गरेर मात्रै छोड्छ। मैया, यो कोमल हातले झापट सुहाएन, यो हातले त गाला सुमसुम्याउनु पर्छ।
Thank you Raj.
Welcome.
Raj, तिमीले आज मलाई गुन्डाहरूबाट बचायौ, यसको लागि धेरै धेरै धन्यवाद।
यसमा धन्यवाद भन्नुपर्ने कुरा नै के छ र? यो त मेरो कर्तव्य हो। बरु तिमीलाई केही कष्ट त भएन?
अह, केही पनि भएको छैन। बरु तिमीलाई पो मेरो कारणले गर्दा गुन्डाहरूसँग झगडा गर्नु पर्यो।
यो के हो र? तिम्रो लागि म जे पनि गर्न सक्छु।
तिमी पनि जाऊ हिँड।
आउनुहोस् आउनुहोस् महाशय, खुब ठुलो काम गरेर आउनु भएको छ। म्यानेजरलाई दिने भनेर मैले तँलाई 20,000 दिएको थिएँ, कहाँ हालिस्? म्यानेजरको फोन आएको थियो।
हजुर बुवा, मेरो साथीको आमा सिकिस्तै बिरामी हुनुभएको रहेछ, उसँग पैसा रहेनछ, त्यसैले मैले त्यो पैसा मेरो साथीलाई दिएर आएको।
ओहो, ठुलो पुण्यको काम गरेछस् तैँले, सबैको स्याहार गर्ने ठेक्का लगाएको छस् तैँले।
हजुर बुवा, मैले त्यो पैसा कुनै फाल्टु खर्च गरेको छैन। 20,000 रुपियाँले कसैको जीवन बच्छ भने त्यो ठुलो कुरा पनि त होइन नि।
भोलि कसैले तेरो प्राण माग्ला, त्यो पनि तेरो लागि ठुलो कुरा होइन होला।
हजुर बुवा, हजुर मागेर त हेर्नुहोस् न, हजुरको लागि म आफ्नो प्राण हाँसी हाँसी दिन्छु।
बुहारी, तिम्रो छोरोलाई सम्झाउ, यो पागल हुँदैछ यो।
मम्मी, हजुर भन्नुहोस् त, मैले यो के गलत काम गरेको छु र?
अह, गलत काम गरेको छैनस्। मलाई विश्वास छ मेरा छोराछोरीले कहिले गलत काम गर्न सक्दैनन्। तेरो हजुरबुवाको बानी नै यस्तो, हजुरबाको कुरा लिएर किन सिरियस हुन्छस्? ल तिमीहरू बस्दै गर, म खाना बनाउन गएँ।
दादा, हजुरबाको कुरा पिर नमान्नुहोस् है।
मानेको छैन नि, उहाँले जे भन्नुहुन्छ राम्रै कुरा त भन्नुहुन्छ नि।
त्यही पनि हजुरबुवाले तपाईँलाई सधैँ गाली गरिराख्नुहुन्छ।
हजुरबुवाको कुरालाई चिन्ता नगर। बहिनी, भोलि त तिम्रो डान्स कम्पिटिसन छ नि, फेरि तिमीसँग डान्समा लाउने गहनाहरू ड्रेसहरू केही पनि छैन, कस्तै डान्स गर्ने?
नम्रता आन्टीले फोन गर्नुभएको थियो, भोलि मलाई गहना ल्याइदिएर आउनुहुन्छ अरे।
ए त्यसो भए त झन् राम्रो भइगयो नि है।
ल बाबु नानी खाना खान आऊ।
ल बहिनी हिँड, खाना खान जाऊ।
हजुर, मलाई पालीसम्म छोडिदिनुहुन्छ कि? मैले आँखा देख्दिनँ।
ए भइहाल्छ नि, कहाँसम्म पुग्नुपर्ने?
यही बाटो क्रस गर्दै भइहाल्छ।
भइहाल्छ नि, ल हिँड।
यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद। म जान्छु।
ल राम्रोसँग जाऊ है।
सालाले पैसा कति राखेको रहेछ। थुक्क साला, टन्न पैसा राखेको होला भने त जनसङ्ख्या घटाउने साधन पो राखेको रहेछ। छि।
हेलो, के रे? साले शङ्खरे पख।
शम्भु, भन, मलाई किन बोलाइस्?
शङ्कर, तैँले मसँग गद्दार गरिस्। हापुरेको 1 करोड टेन्डर तैँले एक्लै खान खोजिस्।
त्यो फाइल मसँग छैन शम्भु।
साले झुटो बोल्छस्?
म झुटो बोलेको होइन, त्यो फाइल साला राजले मबाट खोसेर लगेको छ।
त्यो राजले गर्दा दुई पटक जेल जानु परेको छ। त्योसित मेरो हिसाब किताब मिलाउन बाँकी नै छ।
शम्भु, हामी एक आपसमा झगडा गरेर केही फाइदा छैन। यदि यो सहरमा राज गर्नु छ भने पहिला त्यो राजलाई हाम्रो बाटोबाट साइड लगाउनु पर्छ।
ठिक भनिस् राज, अब तेरो बात नै आयो, धेरै छैन।
परि।
नमस्ते आन्टी।
नमस्ते। आज तिम्रो डान्स कम्पिटिसन हो? प्र्याक्टिस गर्यौ?
गरे।
राम्रोसँगले? हेर, मैले तिम्रो लागि डान्समा लगाउने गहना र ड्रेस ल्याइदिएको छु। यो लगाएर तिमीले राम्रोसँग नाच्नुपर्छ है। जित्ने नि फेरि, प्रमिस?
प्रमिस।
परि, म अहिले जान्छु, म आएको मामुलाई भनिदेऊ ल। बाई।
राज, के हो आजभोलि त निकै चेन्ज भएको छ नि। मलाई लाग्छ अहिले पनि त त्यही केटीको यादमा बसिरहेको होला।
होइन यार, के पनि होइन त्यस्तो।
राज, यदि तैँले करुणालाई मन पराउँछस् भने आफ्नो मनको कुरा भनिहाल, फेरि पछि अर्काले सिकाइदेला नि।
कसरी भन्नु यार उसलाई म तिमीलाई मन पराउँछु भनेर? ऊ मेरो अगाडि आउने बित्तिकै मेरो बोली नै बन्द हुन्छ। र यो पनि त थाहा छैन उसले मलाई माया गर्छ या गर्दैन।
हेर राज, यदि तैँले उसलाई साँच्चीकै मन पराउँछस् भने र उसले पनि तँलाई साँच्चीकै मन पराउँछ भने एकपटक उसले तँलाई अवश्य खोज्दै आउँछ।
राज,
हेर राज, भनेको जस्तै भयो, उसले पनि तँलाई साँच्चीकै मन पराउँदो रहेछ। मौका यही हो, मनको कुरा भनिहाल।
राज, कस्तो छ तिमीलाई?
म ठिक छु, तिमी नि?
सेम। हेर न, म तिमीलाई एउटा कुरा भन्न आएको, मान्छौ कि नै?
भन न करुणा, तिमीले भनेको कुराले राजले नमान्ने कुरो हुन्छ र?
चुप लाग, भन न करुणा, कुरो के हो?
राज, हेर न, यो ठाउँमा बस्दा बस्दा म बोर भइसके। लमैमा मेला लागेको छ रे, जाउँ न घुम्न है।
घुम्न जाने रे?
जा न जा, करुणा आफै आएकी छिन्, लगेर घुमाइदियो नि त, किन लाज मान्छस्?
अनि समीर, तिमी जाँदैनौ?
अब म कबाडमा हड्डी बन्न किन जाने हो र?
के रे?
मेरो मतलब आज मेरो चिकन कबाब खाने प्लान छ, तिमीहरू जाऊ, म जाँदिनँ।
ल त हिँड राज, जाउँ।
तपाईँ
के हो, अस्ति मेरो पर्स त बडो चिटिङका साथ चोरेछौ त, खै खै देऊ त।
कति यति नै पैसा भए जस्तो मान्छे चाहिँ हेर्दा हिरो जस्तो छ, पर्छ भने जिरो।
पर्स त सबै खोलेर हेरेछौ त, के के सामान भेटायो क्या हो?
छि, यस्तो सामान राख्न लाज लाग्दैन?
हामी केटाहरूलाई के को लाज नि। अनि तिम्रो नाम, तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर चाहिँ यही तल पर्छ, अनि मेरो नाम चाहिँ सन्ध्या।
अनि नाम चाहिँ यति राम्रो, मान्छे चाहिँ चोर्दै हिँड्ने।
के गर्ने, सानैदेखि समयले यही सिकायो। सरी।
ल भइहाल्यो, छोडिदेऊ। मेरो नाम चाहिँ समीर हो, म यहीँ पारी बस्छु, फेरि भेटौँला नि है।
ल हस्, बाई।
बाई।
राज, तिमीले अबदेखि यो गुन्डागर्दीको काम छोड, एउटा असल मान्छे भएर बाँच। हुन त तिमी गलत छैनौ, तर पनि तिमीमा एउटा गुन्डाको धब्बा लागिसकेको छ।
करुणा, मलाई पनि यो समाजमा गुन्डा बनेर हिँड्नु रहर छैन, तर यही समाजले आज मलाई गुन्डा बनाएको छ। सानै हुँदाखेरि आमा बुवा बित्नुभयो, भएको सम्पत्ति पनि साहुले लैदियो। त्यति बेला मलाई एक गाँस कसैले खुवाएनन्। त्यसपछि मेरो समीरसँग भेट भयो। बल्ल थाहा भयो कि यो समाजमा सोझो बनेर बाँच्न गाह्रो हुँदो रहेछ। यो समाजमा बाँच्नको लागि गुन्डा भएरै बस्नुपर्ने रहेछ।
राज, तिम्रो कुरालाई म मान्छु, तर पनि यो समाजमा सोझा र इमान्दार मान्छे पनि त बाँचेकै छन्। त्यसैले तिमीलाई बदलिनुपर्छ, एउटा असल मान्छे भएर बाँच्नुपर्छ।
म असल मान्छे भएको मेरो बुवा आमालाई पनि हेर्ने इच्छा थियो, तर अहिले यो संसारमा मेरो बुवा आमा नै हुनुहुन्न। अब म कसको लागि चेन्ज हुने?
मेरो लागि हो राज, तिमी मेरो लागि बदलिनुपर्छ। यदि तिमी मलाई आफ्नो मान्छे मान्छौ भने तिमी मेरो लागि बदलिनुपर्छ। राज, मेरो पनि यो संसारमा आफ्नो मान्छे जे भने पनि एउटा मात्र हुनुहुन्छ, तर उहाँ अहिले मेरो माझमा हुनुहुन्न। उहाँ केही समयपछि आउँदै हुनुहुन्छ।
को आफ्नो मान्छे?
राज, को भन्नु र, मेरो पनि यो संसारमा उहाँ मात्र हुनुहुन्छ। उहाँ केही समयपछि आउँदै हुनुहुन्छ, म तिमीलाई उहाँसँगै भेट गरौला नि। ल, कुरा गर्दा गर्दै मेरो घर पनि आइपुगेछ। ल म जान्छु, तिमी पनि राम्रोसँग जाऊ है। भनिदिएको छु नि, अबदेखि झगडा गरेको देख्न नपरोस्। फेरि पनि झगडा गरेको देख्यो भने म तिमीसँग बोल्दिनँ नि फेरि।
ओके करुणा,
ओके, म गएँ। Bye, good night.
Bye, good night.
अझ यो ब्याग हात पार्न पाए दह्रो पार्टी हुन्थ्यो।
चोर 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 चोर! दाइ हेर्नु न, त्यो चोरले मेरो ब्याग चोरेर भाग्यो, प्लिज हेल्प गर्नु न।
मेरै एरियामा आएर मेरै केटाहरूसँग ब्याग खोज्ने हिम्मत गर्ने तैँले?
साला, पहिले मैले आँखा लागेको ब्याग तैँले खोज्ने हिम्मत कसरी गरिस्?
तैँले आँखा लगाएर के भयो त? यो ब्याग अहिले मेरो हातमा छ।
के भनिस्? आज भने मजाको पार्टी हुने हो।
दाइ मेरो ब्याग। Thanks दाइ, हजुरले गर्दा मेरो ब्याग बचेको छ।
बाटोमा हिँड्दा अलि ध्यान दिएर हिँड्नु होला, चोर डाकाको बढी नै बिगबिगी छ। फेरि पटक पटक बचाउन म नआउन पनि सक्छु।
हस् दाइ, म जान्छु, फेरि पनि thanks.
इस्फा पार्टी।
साले, तिमीहरूले गर्दा दुई पटक जेल जानु परेको, त्यसको हिसाब किताब आज लिएरै छाड्छु।
समीर,
साले, त्यसको बदला आज हेर।
छोड्दे समीरलाई। समीर, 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 समीर,
आइन्दाबाट मेरो बाटोमा आउने कोसिस गरिस् भने यही हालत गरिदिन्छु।
समीर, समीर,
समीर,
समीर, समीर,
समीर, के हो तँलाई? समीर, समीर, के हो तँलाई?
समीर, समीर। राज, के सोचेर बसेको?
करुणा, मलाई थाहा थिएन कि यति धेरै खुसी फेरि पनि मेरो जीवनमा फर्केर आउँछ भन्ने। सानैमा बुवा आमा बितेपछि मायाको महसुस नै भुलेको थिएँ। आज आएर कसैको मायाले त्यो खुसी फेरि फर्काएको छ।
के हो राज, कसैसँग माया बसेको छ कि क्या हो?
सायद हुन सक्छ करुणा।
राज, भन न, त्यो केटी को हो?
कसरी भनौँ करुणा, त्यो केटी तिमी नै हौ भनेर। हे भगवान, आज यो कुरा भन्ने मलाई हिम्मत देऊ।
प्लिज राज, भन न, भन न भने। ओके, नभन। मैले तिमीलाई भनेको थिएँ नि, मेरो स्पेसल मान्छेसँग भेट गराउँछु भनेर। आज म उसँग भेट गराउँछु। ऊ हो मिस्टर सन्जोग, मेरो बोयफ्रेन्ड। उसको र मेरो यही महिनामा बिहे हुँदैछ।
करुणा,
राज, ऊ सन्जोग मेरो बोयफ्रेन्ड। सन्जोग, ऊ मेरो बेस्ट फ्रेन्ड राज।
हाय।
राज, मैले भनेको थिएँ नि, मेरो जीवनमा आफ्नो मान्छे जे भने पनि ऊ मात्र हो। उसको र मेरो बिहे यही 28 गते हुँदैछ। तिमीलाई पनि स्पेसल निमन्त्रणा छ है।
करुणा, मैले तिम्रो र मेरो लागि मुभीको टिकट लिएको छु। ढिला हुन्छ, जाउँ हिँड। राज, तिमी पनि जान्छौ?
सरी, मेरो अरू नै काम छ, त्यसैले म जाँदैन।
ओके राज, हामी जान्छौँ, फेरि भेटौँला।
बुहारी, यो मेरो कोठामा राम्ररी राखिदेऊ है।
के हो बुवा यो?
यो मेरो जिन्दगीको चाहिँ सबभन्दा ठुलो कमाइ हो। यो हेर्दाखेरि सानो छ तर यसको महत्त्व बहुत ठुलो छ, त्यही भएर यसलाई जतनसँग राखिदेऊ है।
बहिनी, अब हजुरबुवाले मार्नुहुन्छ, तिमीले पनि अलि राम्रोसँग डान्स गर्नु पर्थ्यो नि।
सरी दादा, मैले जानी जानी खसालेको होइन, अब हजुरबाले मलाई मार्नुहुन्छ।
परि, तिमी चिन्ता नगर, मैले जे भन्छु त्यही गर, केही हुँदैन।
म भन्दैछु यो कसले फुटाल्यो? किन चुप लागेछौ? म सोध्दैछु कसले फुटाल्यो? किन चुप लागेछौ? मैले भनेको सुनेन तिमीहरूले?
हजुर बुवा, मैले फुटालेको हो त्यो।
तँलाई थाहा छ त्यो के चिज हो? त्यसको महत्त्व बुझेछस् तैँले? त जस्तो नालायकलाई के थाहा यसको महत्त्वको बारेमा? यो मेरो आजसम्मको मेहनतको फल थियो, तैँले फुटालेर फाल्दिस्। अब तेरो यो घरमा केही काम छैन, गइहाल। जुन दिन त राम्रो मान्छे होलास् त्यही दिन बल्ल आएस्, केही काम छैन तेरो यहाँ, गइहाल, जा निक्लिहाल।
तर बुवा, यो कहाँ जान्छ?
चुप लाग बुहारी, तिमी जान्छ नि, जो आफ्नो आवारा साथी बनाएको छ त्यही जान्छ। थाहा पाओस् न यसले एकपटक कमाएर खान कति गाह्रो हुन्छ भन्ने कुरा। घरमा बसेर खान त मजा थियो।
हजुरबा हजुरबा, दादालाई घरबाट ननिकाल्नुहोस् न।
परि यता आऊ तिमी, जा कमाएर मात्र फर्केलास्,
बाबु।
जा निक्लिहाल।
दादा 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 दादा, मलाई छोडेर नजानुहोस् न। प्लिज दादा, मलाई छोडेर नजानुहोस् न, प्लिज दादा।
परि हिँड तिमी भित्र, यता आऊ परि, हिँड्न भनेको, यता आऊ परि, हिँड्न भनेको।
दादा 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 दादा।
मामु, मामु, मामु।
समीर, यो तिमी के भन्दैछौ?
हो करुणा, राजले तिमीलाई धेरै माया गर्छ। राजले तिम्रो लागि लडाइँ झगडा सबै छोडेको थियो, तर हिजोदेखि राजले खाना नै खाएको छैन, रक्सी मात्र पिइरहेको छ।
समीर, राजलाई मैले कहिले पनि प्रेमीको नजरमा हेरिनँ। ऊ त मेरो एउटा असल साथी मात्र हो र सन्जोग र मेरो बिहे यही 28 गते फिक्स भइसकेको छ।
करुणा, राजले हामीले भनेको कुरा सुन्दै सुन्दैन। एकपटक तिमी आफै गएर राजलाई सम्झाउ न।
यसमा मैले राजलाई सम्झाउनु पर्ने कुरा नै के छ? यो त उसले आफै बुझ्नुपर्ने कुरा हो।
तर पनि करुणा, राज एकदम निराश भएको छ। उसको आँखामा आँसु बगेको छ, जो हामी हेर्न सक्दैनौँ। म यही भन्न आएको हुँ, बाँकी तिम्रो विचार।
ए प्रवेश,
आइज, बस्न। अनि कहाँ एक्लै भौतारिरहेछस्?
यतिकै टाइम पास गर्दै हिँडेको यार। रवि, तेरो आमाले कस्तो छ नि अहिले? ठिक त हुनुभयो होला नि?
अँ यार, पहिलेभन्दा अलि ठिक हुनुभएको छ। अनि त यसरी कहाँ हिँडिरहेछस्?
रवि, म पनि अहिले एउटा समस्यामा छु यार।
कस्तो समस्या? छोड्दे यार, तैँले चिन्ता गर्नु पर्दैन। जबसम्म तैँले काम पाउँदैनस् मेरै घरमा बस।
तर यार।
तर सर केही होइन। अस्ति तैँले के भनेको थिइस्? तेरो बुवा मेरो पनि बुवा, मेरो आमा तेरो आमा, आज मेरो घर तेरो घर। बरु हिँड्जाऊ।
सरी डार्लिङ, मलाई आउन अलि ढिला भयो।
जाऊ, म तिमीसँग बोल्दिनँ। थाहा छ तिमीलाई, म तिमीलाई कुरेको 30 मिनट भइसक्यो।
घरमा पाहुनाहरू आउनुभएको थियो, त्यसैले अलि ढिला भयो।
भो, धेरै बहाना बनाउनु पर्दैन। सन्जोग, अब हाम्रो बिहे हुन 20 दिन मात्र बाँकी छ, तर मलाई कता कता डर लागिरहेको छ।
डर? के को डर? अब त हाम्रो बिहे हुँदैछ।
तर पनि सन्जोग, मैले हिजो राति एकदमै नराम्रो सपना देखेको छु, त्यसैले कता कता डर लागिरहेको छ।
सपना सपना सपनाको कुरालाई लिएर टेन्सन गरेर हुन्छ? जाउँ हिँड।
राज, यसरी कति दिनसम्म करुणाको मायामा पागल हुन्छस्? आखिर उसले तँलाई माया गर्ने रहेनछ। राज, बितेको कुरा बिर्सिदे, हाम्रो अगाडि धेरै जिन्दगी छ। फेरि करुणा जस्तो केटी त हजारौँ पाइन्छ।
त बुझ्दैनस् यार, म उनलाई कति धेरै माया गर्छु भनेर। कसरी भुलु ती पल, ती क्षणहरू। पहिलो पटक करुणालाई देख्ने बित्तिकै उसको मन मेरो मनमा आएर बसिसकेको छ। उसको तस्बिर मेरो मुटुमा आएर छापिसकेको छ, जुन तस्बिर कहिले पनि मेटिँदैन।
अब के गर्छस्? करुणाको बिहे त सन्जोगसँग हुँदैछ।
करुणालाई म आफ्नो बनाएरै छाड्छु र म बाहेक अरू कसैको हुन पनि दिन्न।
राज, यो डिएसपी को छोरो सन्जोग हो, त यसलाई खतम गरिदे। यो काम गरे बापत तँलाई म 5 लाख दिन्छु।
योसँग मेरो पनि दुश्मनी छ, सम्झे? तेरो काम फिनिस भयो।
काम चाहिँ फिनिस हुनु पर्यो।
राज, यो के पारा हो? मेरो बाटो तिमीले किन छेकेको?
बाटो त तैँले छेकेको, करुणा र मेरो बिचमा आएर।
राज, करुणा र मेरो बिहे हुँदैछ, यो कुरो तिमीलाई राम्रोसँग थाहा छ।
गोली, किन रोकिन्छौ? हान न। सन्जोगलाई मार्नुभन्दा पहिला मलाई मार्नुपर्छ। तिमीले के सोचेको छौ? सन्जोगलाई मारेर मलाई पाउने? यो कुरा कल्पनामा पनि नसोच। मैले त तिमीलाई एउटा असल साथी मात्र सोचेको थिएँ, तर तिमी यहाँसम्म गिर्छौ भन्ने मैले सोचेको पनि थिएन। मैले त तिमीलाई एउटा असल मान्छे बनाउन खोजेको थिएँ, आखिर तिमी गुन्डा नपर्यौ, आफ्नो औकात देखाइहाल्यौ। र अर्को कुरा सुन, आइन्दादेखि तिम्रो यो अनुहार फेरि नदेखाउनु। गइहाल यहाँबाट, प्लिज गइहाल यहाँबाट, गइहाल भनेको।
यहाँ हार्डवेयर पसलहरूमध्ये यहाँको सबैभन्दा ठुलो पसल हो। नमस्ते अङ्कल।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु बाबु, अनि तिमी नि?
एकदमै आरामै छु। ऊ मेरो साथी प्रवेश, उसले काम गर्ने भनेर आएको। बरु यहाँ कतै कुनै काम छ भनेदेखि लगाइदिनुहुन्थ्यो कि अङ्कल?
तिमीलाई थाहै त छ नि बाबु, यो हार्डवेयरको दोकान हो, फलाम सलाम उठाउने त्यही त हो नि। यदि उसले यो काम गर्न सक्छ भने ठिक छ,
अरू कुनै काम छैन अङ्कल?
अरू त यहाँ के काम नहुन सक्छ र भाइ, यही त हो नि।
अङ्कल, यो काम त उसले सायद गर्न सक्दैन होला। हस् त अङ्कल, लाग्छ हामी। जमिन प्रवेश।
रवि, म यो काम गर्छु।
प्रवेश, तँलाई थाहा छ यहाँ 50-50 केजीसम्मका गरुङ्गा सामान बोक्नुपर्ने हुन्छ। हेर प्रवेश, तँलाई यो काम सुहाउँदैन, छोड्दे।
रवि, मेरो हजुरबाले भनेको काम सानो ठुलो केही पनि हुँदैन, काम काम नै हो। केही छैन यार, त जा, म यही काम भए पनि गर्छु, किनभने मलाई छिटो पैसा कमाएर घर जानु छ।
हुन्छ त अङ्कल, अब यसले यही काम गर्न आँटिसकेपछि गरिहाल्छ। अङ्कल, नयाँ छ, काम गर्ने क्रममा केही गल्ती भएदेखि क्षमा गरिदिनु होला। ल त प्रवेश, अहिले म जान्छु।
ल हुन्छ रवि, राम्रोसँग जा।
राज, राज, तिमीले आफूले आफूलाई के सम्झिन्छौ हँ? आखिर तिमी के चाहन्छौ? सन्जोगलाई मारेर मलाई पाउने आश? मैले त तिमीलाई एउटा असल साथी सोचेको थिएँ। छि। र एउटा कुरा ध्यान दिएर सुन, यदि सन्जोगलाई केही भइहाल्यो भने म तिमीलाई छाड्ने छैन।
हेलो शम्भु, म तेरो काम गर्न सक्दैन।
के रे, तँ यो के भन्दैछस्?
हो शम्भु, म तेरो काम गर्न सक्दैन।
तैँले नगरे के भयो त? बजारमा पैसाले काम गर्ने धेरै भेटिन्छन्।
हे शम्भु, कसैले सन्जोगलाई अलिकति टच गरेमा उसको हात छिनालेर फालिदिन्छु र तेरो पनि उही हाल गरिदिनेछु।
साला राज, तैँले मलाई धम्की दिने? तैँले मलाई चिनेको रहेनछस्, अब चिन्छस्।
सन्जोग, सन्जोग, सन्जोग,
करुणा,
सन्जोग, तिमीले मलाई धोका दिएको छौ। आखिर यो सब गर्नु थियो भने मसँग मायाको नाटक किन गर्यौ?
करुणा, मैले तिम्रो कुरा बुझेन नि, तिमीले के भन्न खोजेको?
थाहा हुँदा हुँदै किन थाहा नपाएको जस्तो गर्छौ? आखिर तिमीले किन भनेनौ तिमी विवाहित हो भनेर? मसँग झुट किन बोल्यौ?
करुणा, तिमीले के भन्न खोजेको? तिम्रो कुरा अझै पनि मैले केही बुझेन।
सन्जोग, तिमीले केही भन्नु पर्दैन, सब थोक यो फोटोले भनिसकेको छ। आखिर यो को हो?
आखिर तिमीलाई अब झुटो कुरा किन बोल्नु र? वास्तविक मेरो कथा सुन।
सरहरूलाई के चाहियो होला?
2 चाउमिन, 1 कोल्ड ड्रिङ्क। सोनु, आज हाम्रो बिहे भएको 1 वर्ष भयो, तिमीलाई कस्तो फिल भइरहेको छ?
सन्जोग, आज म एकदम खुसी छु। मेरो लाइफको सबभन्दा ह्याप्पीको क्षण भने नै यही हो।
सोनी, तिमीलाई मैले आज यो सेलिब्रेटमा सरप्राइज दिन चाहन्छु।
सरप्राइज? कस्तो सरप्राइज?
पहिला तिमी आँखा बन्द गर।
सरहरूलाई अरू केही?
सन्जोग, कस्तो सरप्राइज हो र आँखा नै बन्द गर्नुपर्ने?
प्लिज बाबा, आँखा बन्द गर न।
ओके बाबा, ल गरे।
ल ठिक छ।
Oh, I am so happy. तर यति महँगो हार किन मेरो लागि?
यो सारा धन सम्पत्ति तिम्रै लागि त हो नि। तिमी बाहेक यो संसारमा अरू कुनै छ र?
सन्जोग, मलाई यस्तो लागिरहेछ कि सायद म तिमीलाई छोडेर जान्छु होला।
हे, के यस्तो अशुभ कुरा गरेको? छोडिदियो यी कुराहरू। रात धेरै पर्न लागिसक्यो, जाउँ हिँड। त्यहाँबाट हामी राति घर फर्किँदै थियौँ। अचानक गाडी एक्सिडेन्ट भयो। त्यस एक्सिडेन्टमा म त बाँच्न सफल भएँ, तर मेरो सोनुले मलाई सदाको लागि छोडेर गइन्।
सन्जोग, मैले तिमीलाई गलत सम्झेछु। I am sorry.
Happy birthday, Pari, happy, happy birthday. Happy birthday, Pari, happy birthday.
दादा, खै त मलाई गिफ्ट?
परि, मैले तिम्रो लागि गिफ्ट ल्याउन सकिनँ।
दादा, हजुरले मलाई गिफ्ट ल्याइदिनु भएन।
नरिसाउन बहिनी, म एक दिन तिम्रो लागि संसारको सबैभन्दा अमूल्य गिफ्ट दिनेछु।
हजुरले मलाई गिफ्ट ल्याइदिनु भएन, म हजुरसित बोल्दैन।
परि, मसँग रिसाएको?
म हजुरसित बोल्दैन।
साँच्चै रिसाएको तिमी? साँच्चै?
Happy birthday to
ल परि, हाँस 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 अब हाँस हाँस।
मेरो र करुणाको बिचमा आएर तैँले आफ्नो काललाई बोलाइस्, अब मोर।
Hello Sanjog,
करुणा, किन यसरी हतारिँदै बोलाएको?
सन्जोग, मलाई एकदमै डर लागिरहेको छ। मैले सपनामा राजले तिमीलाई मारेको देखेको थिएँ। कतै तिमीलाई केही भइहाल्यो भने?
करुणा, सपना सपनै हो, बेकारमा तिमी टेन्सन नगर।
सन्जोग, राज एकदमै जिद्दी र घमण्डी छ। उसले मलाई पाउनलाई जे पनि गर्न सक्छ। तिमीलाई केही गरिहाल्यो भने मलाई एकदमै डर लागिरहेको छ।
करुणा, तिम्रो र मेरो मायाको सम्बन्धलाई कसैले अलग्याउन सक्दैन। तिमी चिन्ता नगर।
सन्जोग, तिमी बाहेक यो संसारमा मेरो अरू कोही पनि छैन। तिमीलाई केही भइहाल्यो भने म एक्लै बाँच्न सक्दिनँ।
हे लाटी, मर्ने सर्ने कुरा छोडिदिऊ। आज तिम्रो मुड ठिक छैन जस्तो छ। हिँड, तिमीलाई म घुमाउन लैजान्छु।
Let me introduce you to my party people in the club.
I'm loose, loose, and everybody knows I get off the train. Baby, it's the truth, 'cause you will lose, yeah. Now pump, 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 pump it up and back it up like a Tonka truck.
सन्जोग, यहाँबाट जाऊ है।
रुक न बाबा, एकछिन इन्जोय त गरौँ।
This has no identical. You can't hack my digital. Future aboriginal. Audio and visual can't see me. Invisible.
सन्जोग, जाऊ हिँड भनेको।
हेलो, को बोलेको? सन्ध्या हो? म समीर। सुन न, म आज दिउँसभरि फ्री छु, आऊ न कतै घुम्न जाउँला है। ओके, 10 बजे आऊ है, म रेडी हुन्छु।
साला, तिमीहरूले मेरो काममा निकै बाधा पुर्याएको छौ। तिमीहरूको आज अन्तिम दिन हो।
सन्ध्या, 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 सन्ध्या।
मामु,
फुच्ची गई त गई, तर कहाँ गई?
आज भागेर के भयो त, भोलि हाम्रो हातमा आइहाल्छ नि। जाऊ हिँड।
परि, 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 के हो तिमीलाई? बहिनी, परि, परि।
डाक्टर साहब, मेरो छोरीलाई के भएको छ? ऊ ठिक त छ होइन?
उसको टाउकोमा गहिरो चोट लागेको छ। हामीले इन्भेस्टिगेसनमा पठाएका छौँ। अहिले औषधि पनि दिएको छौँ। अब रिपोर्ट आएपछि थाहा हुन्छ के भएको छ। ल ल, तपाईँहरू बस्दै गर्नुहोस्, रिपोर्ट आएपछि हामी तपाईँलाई खबर गर्छौँ। कस्तो छ अहिले, आराम छ?
परि, आँखा खोल नानु। छोरी, यता हेर त। आँखा खोल नानु। नानी, आँखा खोल, यता हेर त, म मामु।
नानु, नानु, आँखा खोल नानु, यता हेर त नानु।
मामु, मामु, मैले केही देखिरहेको छैन। मामु, मलाई अँध्यारोमा डर लाग्छ, बत्ती बाल्नुहोस् न।
छोरी, के भनेको यो? म यहाँ छु त, यता हेर त।
मामु, मैले केही देखिरहेको छैन, मलाई अँध्यारोमा डर लाग्छ। मामु, बत्ती बाल्नुहोस् न, मलाई अँध्यारोमा डर लागेको छ।
छोरी, यता हेर त, म तिम्रो मामु, यता हेर, म यहीँ छु त।
छोरी, यता हेर त, यो के भन्दैछौ तिमीले? छोरी, नालायक, यो सब तैँले गर्दा भएको हो। बाटोमा को कोसँग झगडा गर्दै हिँड्छ अनि आज तेरो रिस आज यो परीमाथि पोखे।
हजुरबुवा, मेरो कुरा त सुन्नु।
चुप लाग, यो सब तैँले गर्दा भएको हो। त जस्तो कुलङ्गार जन्मिनुभन्दा नजन्मेकै बेस हुन्थ्यो, बुझिस्?
हजुरबुवा, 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 के भयो?
त के भयो? के भयो बुवा?
हजुरबुवा, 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 doctor, doctor.
बुवा, के भयो बुवा? बुवा, doctor, Sister.
तपाईहरुलाई भित्र बोलाउनु भएको छ।
डाक्टर साहब, नानीलाई र बुवालाई के भएको रहेछ?
हेर्नुहोस्, तपाईँहरूको हजुरबुवाको माइनर हार्ट एट्याक हो। उहाँको भित्र हेर्दा दुवै किडनी ड्यामेज भएको देखिएको छ। उहाँको तुरुन्त दुवै किडनी फेर्नुपर्ने अवस्था आएको छ। तपाईँको नानीको टाउकोमा गहिरो चोट लागेको छ, त्यसैले गर्दा उनको दुवै आँखाको ज्योति गुमेको हो।
डाक्टर साहब, हजुरबुवालाई जसरी पनि बचाइदिनुहोस्। बरु पैसा जति लाग्छ हामी खर्च गर्न तयार छौँ।
पैसाले सबै कुरा हुँदैन, किडनी बजारमा किनेर पनि पाउँदैन। अहिले हामीलाई एउटा डोनर चाहिन्छ।
डाक्टर साहब, केही उपाय त छ होला नि?
एउटै उपाय छ,
के छ उपाय?
उहाँलाई बचाउन कसैले जीवनदान दिनुपर्छ।
जीवनदान।
तपाईँहरू छिटोभन्दा छिटो आफ्नो डिसिजन दिनुहोला, हामी अपरेसनको तयारी गर्छौँ।
अब के गर्ने हामीले? मेरो त्यो सानो छोरीको के दोष थियो?
भान्जा, मलाई यति हतारमा किन बोलाएको?
मामा, तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ। परि र हजुरबुवा अस्पतालमा भर्ना हुनुहुन्छ।
परीको आँखाको ज्योति गुमेको छ, हजुरबुवाको दुवै किडनी ड्यामेज भएको छ। मामा, डाक्टरले भनेको छ हजुरबुवालाई बचाउनको लागि दुवै किडनी फेर्नुपर्छ रे, र नानीको दुवै आँखा पनि। भगवान्ले पनि एकैपटक यति ठुलो चोट दिएका छन्।
ओहो, यस्तो भएछ। के गरौँ त भान्जा बाबु?
एउटै मात्रै उपाय छ, त्यो म मर्नुपर्छ।
परवेश, यो के कुरा गरिरहेको छौ तिमीले? तिमी होसमा त छौ?
हो मामा, म होसमै आएर यो कुरा गर्दैछु। यदि म मरेर दुईजनाको जीवन उज्यालो हुन्छ भने यो मेरो लागि ठुलो कुरा होइन। फेरि म बाँचेर के नै गर्न सकेको छु र हजुरबुवाको लागि। यसै पनि म हजुरबुवादेखि नराम्रो नै भएको छु। हजुरबुवाको नजरमा म एकदम गिरेको छु। म आज आफू मरेर उहाँलाई बचाउँदा म आफूलाई नै ठुलो भाग्यमानी ठान्छु। त्यसैले बिन्ती छ मामा, मलाई यो कुरामा हेल्प गर्नुहोस्।
भान्जा, यो कसरी सम्भव छ?
मामा, यो कुरामा मलाई तपाईँले मात्र हेल्प गर्न सक्नुहुन्छ। मेरो लासलाई हस्पिटलमा लगेर मेरो किडनी हजुरबुवालाई र मेरो दुवै आँखा नानीलाई दिनुहोस्। प्लिज मामा, मलाई यो कुरामा तपाईँले हेल्प गर्नुपर्छ। म मरेपछि मेरो दुवै किडनी हजुरबुवालाई र मेरो दुवै आँखा नानीलाई दिनुहोला।
भान्जा,
भान्जा! करुणा,
बोस, यही हो राजको मायालु।
यसलाई ल्याएपछि त्यो राज कुकुरले पाइला सुँघे झैँ पछि पछि आउँछ साला।
म यहाँ त साह्रै राम्री रहेछु नि। तेरो राजले मेरो कारोबारमा निकै बाधा पुर्याइरहेको छ। तँलाई बचाउन त आउला नि, कुकुरले मारे झैँ मार्नेछु। ठोक सालेलाई।
करुणा, मलाई माफ गरिदेऊ। बल्ल आज मैले चाल पाएँ, माया जबरजस्ती हुँदो रहेनछ। तिमीहरूको जोडी सुखमय बितोस्।
छोरी, छोरी, देख्यौ मलाई। छोरी, देख्यौ मलाई।
ल, तपाईँलाई बधाई छ, हजुरबुवाको अपरेसन सफल भएको छ। अब उहाँलाई भेट्न सक्नुहुन्छ।
नातिनी।
हजुर बुवा। मामु, दादा खै? म दादासित भेट गर्छु। भन्नुहोस् न दादा खै? हजुरले दादालाई ल्याइदिनु भएन भने म पनि दादा जस्तै घर छोडेर जान्छु।
छोरी, के कुरा गरे त्यस्तो? त्यही दादाले गर्दा आज तिम्रो यस्तो अवस्था भएको छ, फेरि उसैलाई सम्झिँदैछौ?
बुबा, अति भयो, यसमा परेशको के दोष छ? उसले तपाईँ र बहिनीलाई धेरै माया गर्छ, तर तपाईँहरूले उसको मनको भावनालाई बुझ्न सक्नु भएन। बिचरालाई आवारा र गुन्डा भन्नुभयो, यहाँसम्म कि एउटा सानो पुरस्कारको लागि घरबाट निकालिदिनु भयो। उसले त्यसको बदलामा के दियो तपाईँलाई थाहा छ? तपाईँलाई सुन्न सक्नुहुन्छ? तपाईँलाई जीवनदान दियो। तपाईँ हस्पिटलमा जीवनको अन्तिम अवस्थामा हुनुहुन्थ्यो। उसले तपाईँलाई नयाँ जीवनदान दिएको छ। यदि ऊ नभइदिएको भए आज तपाईँ हाम्रो माझ रहनुहुन्न थियो।
बुहारी, मलाई माफ गरिदेऊ। मलाई आज आफैमाथि धिक्कार लागिरहेछ। मैले मेरो नातिलाई बुझ्नै सकेन, उसको मायालाई चिन्नै सकेन। बुहारी, मेरो नातिसँग म माफी माग्न चाहन्छु। मेरो नाति कहाँ छ? उसलाई बोलाइदेऊ। बुहारी, मेरो नाति कहाँ छ? बोलाइदेऊ न छिटो। किन चुप लागिरहेछौ? कहाँ छ मेरो नाति? चाँडै बोलाइदेऊ न।
मामु, दादालाई बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न दादालाई। दादालाई बोलाउनुहोस् न, दादालाई बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न।
बुहारी, किन बोल्दैनौ? छिटो बोलाउ न बाबुलाई।
बुवा, परि।
बाबु,
बुवा, आफूले आफूलाई सम्हाल्नुहोस् बुवा।
दादा, मसित खेल्नुहोस् न दादा।